तपाईँले लेख्न सक्नुहुन्छ। यस्ता खालको धेरै कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ क्या। ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका र लोपोन्मुख जातजाति, लोपोन्मुख भनेको हराउन लागेका अब लोपोन्मुख जातजातिहरूलाई सामाजिक सुरक्षा भत्ताका साथै विभिन्न कार्यक्रम सञ्चालन गरी उत्थान गर्ने प्रयास गरिएको छ। भनेको वृद्ध मान्छेहरूलाई अब अहिले त 68 वर्षभन्दा माथि पुगेकालाई चाहिँ वृद्ध भत्ता दिने गरिन्छ नि त, वृद्ध भत्ता दिइन्छ। एकल महिलालाई पनि भत्ता दिइन्छ, सामाजिक सुरक्षा भत्ता भनेर भत्ता दिइन्छ कि दिइँदैन महिने पछि। त्यसै गरिकन अपाङ्गता भएका व्यक्तिहरूलाई पनि दिइन्छ। अझ अपाङ्गताहरू भएका व्यक्तिलाई, ज्येष्ठ नागरिकहरूलाई त बसमा पनि सिटहरूको व्यवस्था छ कि छैन? दुईटा सिट त खाली नै हुन्छ नि, हो कि होइन? त्यसै गरिकन लोपोन्मुख जाति यिनीहरूलाई पनि भत्ता दिइन्छ। राउटे, कुसुन्डा, लोपोन्मुख हराउन लागेका जात जातिहरू यिनीहरूलाई पनि नेपाल सरकारले भत्ता दिन्छ। सामाजिक सुरक्षा भत्ता दिनेका साथै अन्य विभिन्न प्रकारका चाहिँ विशेष प्रकारका चाहिँ कार्यक्रमहरू यिनीहरूलाई जोगाइराख्नको लागि, यिनीहरूको चाहिँ समाजमा स्तर, यिनीहरूको समाजको स्तर चाहिँ उन्नति गर्नको लागि, प्रगति गर्नको लागि, किनकि सारा जनताको विकास भयो भने देशको विकास हुन्छ। देशको विकास गर्नको लागि त हरेक व्यक्तिको विकास हुनुपर्यो, हरेक समाजको विकास हुनुपर्यो, हरेक जात जातिको विकास हुनुपर्यो, हरेक समुदायको विकास हुनुपर्यो, हरेक वर्गको विकास हुनुपर्यो, अनि नै देश विकास हुन्छ। हो, हाम्रो देशले सामाजिक रूपान्तरण गर्नको लागि अर्को प्रयास के गरेको रहेछ त भन्दाखेरि यस्ता ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता र लोपोन्मुख जातिहरूलाई चाहिँ विशेष प्रकारको सामाजिक सुरक्षा भत्ता दिनुका साथै यिनीहरूको उत्थान गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको रहेछ र गर्दै पनि छ। विभिन्न हाम्रो आयोगहरू छन्। हाम्रो 72को संविधान अनुसार 13वटा आयोगहरू छन्, जसमा महिला आयोग भन्ने महिलाका लागि बोल्ने छुट्टै आयोग छ, त्यसको व्यवस्था छ। महिला आयोग, दलित आयोग, यो खसारिया आयोग, अपाङ्गता भएका व्यक्तिहरूको लागि आयोग, मानव अधिकार आयोग, यस्ता विभिन्न आयोगहरू छन्। यिनीहरूले महिला, दलित, अल्पसङ्ख्यक अथवा हेपिएका पिछडिएका वर्गहरूको चाहिँ मुद्दाहरू उठाएर तिनीहरूको विकास गर्नेपट्टि ध्यान, सरकारको ध्यान आकर्षण गर्छ। यो पनि हाम्रो प्रयासै हो सामाजिक रूपान्तरणको लागि। यस्ता विविध प्रकारका प्रयासहरू चाहिँ भएका छन् भनी तपाईँले लेख्न सक्नुहुन्छ है त। ल त अब यति आजको यतिको कक्षामा तपाईँले के थाहा पाउनु भएछ त भन्दाखेरि टोटल रूपमा वर्ग भनेको के हो, वर्ग र जातभेदको भिन्नता तपाईँले बुझिहाल्नुभयो। वर्ग के कस्ता प्रकारका हुँदो रहेछन् त, high class, middle class, low class भनेर बुझ्नुभयो। वर्ग विभाजनका आधार, आर्थिक आधार, भौगोलिक आधार, सांस्कृतिक आधार, सामाजिक आधार, पदीय आधार, शैक्षिक आधार के के छन्। त्यसै गरी सामाजिक रूपान्तरण भनेको के हो र सामाजिक रूपान्तरण गर्नको लागि हाम्रो देशमा के कस्ता प्रयास भएका छन् भन्ने कुरा नि बुझ्नुभयो। सो आजको लागि मैले यति नै गर्छु। अब नेक्स्ट अर्को क्लासमा हामी अर्को यही एकाइ सातको अर्को टपिक लिएर आउने नै छु। हाम्रो नेपाल अनलाइन स्कुललाई तपाईँहरूले कृपया सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।